ल यति भयो होइन?
1800। 1800।
ठ्याक्कै
त्यो बेला अलिअलि बेसी नै हुनसक्छ, कम पनि हुनसक्छ दुई चार पैसा।
जिब्रो देखाउ त, कालो छ कि के छ हेरौँ है गाइज।
पुरै सेतो।
मैले 1800 भनेको छ होइन।
हजुर।
बौद्धमा पठाउ पठाउ छ गाइज आज है, सब पठाउ हो यो। कोही आउने कोही जाने क्रम चलिरहेछ। आज बौद्धमा यति मान्छे छ, यति मान्छे छ, ओहो के हो यो? आमामामा, मान्छे नअटाउने ठाउँ छ त यार, यहाँ त मान्छे अटाइरहेछ नि त बौद्धमा। आमामामा, 2570 बौद्ध जयन्ती। मान्छे अटाइरहेछन् आज बौद्धमा गाइज, मान्छे मान्दैन त। कति हो मान्छेहरू? ओहो, आज बुद्ध जयन्ती हो नि त, बौद्धमा मान्छे यस्तो यस्तै छ यार। ओहो, मान्छे यस्तै छ, तर एउटा राइट पाइला जस्तो छैन हो छटकट। यसो हेर्दाखेरि यहाँ रोक्नै दिँदैन मान्छेहरू यहीँ छ, फेरि ट्राफिकले यहाँ रोक्नै दिँदैन, सुई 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 भनिरहेको। बौद्धमा मान्छे कति हो यार। ओहो, ठाउँ ठाउँमा ट्राफिक बसिरहेछ, अनि कहाँ रोक्नु? आज बौद्धमा मान्छे अटाउँदैन यस्तो छ। आमामामा, पुरै बत्ती बालिरहेछ यहाँ है, र पठाउ खोजिरह होला, रोक्न दिँदैन ट्राफिकले। ट्राफिकले रोक्ला बेला जस्तो लाग्दैन, हात हल्लाको हल्लै छ ट्राफिकले। यहाँ रोक्न पाइँदैन गाइज, रोक्न पाइँदैन है, पेसेन्जर पनि पाइँदैन जस्तो लागेको छ।
हजुरले सोचेका तपाईँ पुगोस्।
कोही यसो पठाउ गएको मान्छे भेट्यो भने त ट्याक्कै लिएर जान हुन्थ्यो।
हेलो, फोटो माला, फोटो माला, ल्यान्चोर, ल्यान्चोर।
हो भाइ, यो लाइन सर हुन्छ 200 रुपियाँ।
कति? ए अनलाइनमा 170 रहेछ, तपाईँ 200, 180 दिनु, तपाईँ जाने भने।
ल ल ल, 180 भन्नुभयो?
हो,
ए, अनलाइनमा सस्तो देखाइरहेको छ, के गर्नु यस्तै छ।
200 छ है।
हस् हस् हस्, thank you.
जान्छ आराम जानु।
हस् हस् हस्, गयो 200 पाइयो है, 180 भनेर आएको 200 दियो है। गाइज यहाँबाट ठमेल छिर्छु म चाहिँ होइन, ठमेल छिरियो, ठमेलबाट त लाग्छ होला जस्तो लागिरहेको छ राइड चाहिँ होइन। गाइज ठमेल आएको बेला टक्क ठमेल चाहिँ घुमाउन त एकछिन होइन, सरर लाएर। ठमेलको अवस्था चाहिँ यस्तो छ गाइज होइन। म चाहिँ यता छाया सेन्टरदेखि त छिरेको हो होइन, यता लाइनचौरदेखि छिरेको हो है। अनि ठमेल चाहिँ मेन छिर्ने भनेको यो बाटो हो क्या, यहाँबाट छिर्छ होइन। यहाँबाट छिरेर हेरौँ न त ठमेलको अवस्था पनि हेरौँ। ठमेलको अवस्था तपाईँहरूलाई देखाउँछु गाइज, यस्तो छ है। तर मान्छेहरूको भिडभाड आज छुट्टी हो नि त, भिडभाड एकदम छ है।
टुरिस्टहरूभन्दा धेरै नेपाली हुन्छ अनि ठमेलमा। यस्तो छ है गाई ठमेलको अवस्था। कताबाट छिरौँ भनेपछि यहाँ ट्याक्क गाइज म राइट जान्छु होइन। यसलाई त नर्सिङ चोक भन्छ गाइज होइन, ठमेलको नर्सिङ चोक हो है। ठमेलमा आमामा युनिक युनिक चिजहरू पाउँछ क्या ठमेलमा चाहिँ। यता पनि ठमेलले, यता पनि ठमेलले, यता के अरे त्यतातिर भयो, यो भयो, यो गल्ली भयो होइन। पैसा लिएर आउनु पऱ्यो क्या ठमेल आउँदा, पैसा। युनिक युनिक चिजहरू देखिन्छ। यस्तो छ गाइस आज साँझको अवस्था हो ठमेलको। अहिले 6:50 को समय हो होइन। चिरसरा म यहाँबाट लेफ्ट जान्छु होइन, राइट जाने भने फेरि उता कता कता पुगिहाल्छ होइन। सात घुम्ती के के घुम्ती भन्छ होइन। वान वे छ क्या यो बाटो, अनि यो त टु वे हो, वान वे होइन, उतातिर वान वे पर्छ क्या। त्यही भएर म यता जाँदैछु गाइज होइन। यो यस्तो रिक्सावालाले पनि एकदम काम पाउँछ क्या ठमेलमा, टुरिस्टहरू घुम्छ नि त, नेपाली पनि घुम्छ यसमा बसेर। आमामा कपडाको सपहरू। आज शुक्रबार हो, नाइट क्लब एकदम चल्छ यहाँ ठमेलमा। आज शुक्रबार 12-1 बजे आउनुपर्छ। ओहो यहाँतिर त हेर्न लायक हुन्छ नि त गाइस। यहाँ त तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो होला ठमेलको अवस्था कस्तो हुन्छ भनेर होइन। तर राति 12 बजे आउनुपर्छ। अलि फरक हेर्ने हो भने राति 2 बजे आउनुपर्छ गाइस, अलि फरक। राति 2 बजे त सब नाइट क्लबबाट निस्किने हो नि त राति 2 बजे। अनि त्यसपछि देखिन्छ दृश्यहरू युनिक युनिक। के हो यो थान्काहरू भन्ने हो क्या, थान्का कस्तो राम्रो राम्रो देखिने हो। यो लाइटले देख्यो होला राम्रो, हाम्रो घरमा लगेर त सुहाउँदैन होला हो। गाइज एकछिन यहाँ बस्नुपर्छ होइन, ठिक लाग्छ कि हेरौँ। यो उतै ललितपुर जाने राइट हो है, 7 किलोमिटर देखाइरहेछ। अब 199मा हानेको 200 नै भनौँ न। अब यो ठमेल छोड्नु पर्यो है। अब यहाँदेखि ट्याक्कै 550 मिटर यता राइट जानुपर्ने हुन्छ है। गाइज म चाहिँ यहाँबाट राइट जाँदैछु होइन। म ठ्याक्कै लोकेसनमै त आइपुगेँ। यहाँ चोक छ होइन, मान्छे कहाँ छ त? यो त्यही मान्छे हो कि जस्तो लाग्यो है, यही शङ्का लागिरहेको थियो हो जस्तो लागिरहेको थियो। तपाईँ हो? बस बागडोलै
बागडोल हो नि होइन? बागडोल रे के अरे कुमारीपाटी।
ए होइन, ए पवन होइन?
अँ हो हो। हजुर हजुर।
गाइज 200को राइड कम्प्लिट भयो है।
गाइज फाइनली म रुममा आएर पनि खानासाना खाएर टक्क अब फुल भइसक्यो होइन। अनि अब आज चाहिँ अब धेरै के अरे आज चाहिँ मैले धेरै अब राइडको भ्लग ल्याउन पाएन होइन, किनकि पहिला रेकर्ड गरेको थिएँ, त्यो क्यामेरा नै चार्ज सिद्धिएर होइन, त्यो चार्ज सिद्धिसकेपछि त्यो अफ भइसकेको रहेछ, थाहा भएन गाइज। म त अब सरासर सरासर गरेको छु, गरेको छु, गरेको छु होइन, अनि लास्टमा हेर्दाखेरि चाहिँ अफ भइसकेको रहेछ गाइज होइन। अनि त्यसपछि अब फेरि बेलुकाको हल्का थोरै क्लिप मात्र ल्याएको हो गाइज होइन। अनि त्यसपछि म अहिले 8:30 बजे रुममा आएको हो। अनि खानासाना खाएर अब आज दिनभरिको इन्कम कति भयो त हेर्नु त पऱ्यो गाइज, न त निद्रा लाग्दैन। त्यस कारणले हाम्रो यहाँ यही म्याडम बसिराख्नु भएको छ। मेरो यहाँ झोला पुरा टक्क यहाँ छ गाइज। ल के छ हेर्नु पर्छ किन? ओहो हो र, खै दिउँ त कसरी
तिमी नदी म हेर्छु कहिले कस्तो
यसरी दिने हो गाइज?
फालिदिन्छु है म,
पैसा फालिदिन्छु। ओहो हो र गाइज, आजको कमाइ चाहिँ यही छ है।
झोला फालिदिन्छु भने पैसा राख्छु, झोला फालिदिन्छु।
कति छ? ल ल तिम्रो जिब्रो कालो छ भने चाहिँ भन त, नहेरेर भन ल।
के कसरी खै यहाँ एउटा केही देखाएकै छैन मैले।
ल ल म यति, ल ल यति भयो होइन?
ल ल 1800 1800।
ठ्याक्कै
त्यो बेला अलिअलि बेसी नै हुनसक्छ, कम पनि हुनसक्छ, दुई चार पैसा।
जिब्रो देखाउ त, कालो छ कि के छ हेरौँ है गाइज।
पुरै सेतो।
मैले 1800 भनेको छ होइन।
हजार ए 1000 1500 देखेर 1500 भइगयो। अनि यस्तो गर्दा होला भन्ने लाग्यो मलाई।
गाइज 1800 भन्छ, छ कि छैन हेरौँ है त।
16 ए 17 ए 18 1900 जति रहेछ। 1800 1000 15 16 17 18।
ठ्याक्क मिलायो त यार।
प्रायः जसो मिलाउँछु म, चाहिँदैन भइगयो, यही राख्छु नि।
ल 5 रुपियाँ पुरस्कार, पुरस्कार कानमा लगाइदिउँ गाइज। ठ्याक्कै मिलायो यार 1800। ओहो जिब्रो त कालै छ जस्तो लागेको छ यार,
अब त बानी भइगयो नि त गर्ने। कालो चाहिँ होइन है, सबैभन्दा सेतो जिब्रो छ मेरो, मिठो जिब्रो छ।
कसरी थाहा भयो त
कस्तो कसरी थाहा भयो, 1000 1500को देखिहालेँ, अनि 150को देखेपछि होला अन्दाजी गरेँ। ल गाइस, यो चाहिँ 1800 हो मेरो बुढोको कमाइ। कति घन्टाको? 1 बजेदेखि 8:30 भनेपछि 7.5 घन्टा, 8 घन्टा भनौँ न, 8 घन्टा खटेर होइन 1800 रुपियाँ ल्याउनु भएछ अनि मलाई दिनुभएको छ। Thank you.
Guys? तपाईँहरूले कति कमाउनुहुन्छ 8 घन्टा 9 घन्टा 10 घन्टा गरेर होइन? तपाईँहरूले राइडरले हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला होइन। अब धेरै जसो मान्छेले फेक गर्छ होला जस्तो लाग्छ होला होइन, भनिदेऊ त फेक हो कि?
कसले कस्तो फेक हो? फेक दिन कि यति पैसा कहाँबाट आउँछ? फेक भयो, फेक होइन गाइस, अल्छी मान्नु भएन होइन। मेरो बुढो चाहिँ साह्रै जाँगरिलो हुनुहुन्छ होइन, बाइक चलाउनु अरू काम गर्नु होइन, बाइक चलाउनु चाहिँ साह्रै जाँगरिलो हुनुहुन्छ। उहाँ 24 घन्टा खट भन्दै पनि खट्ने सक्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। मैले छिटो बोलाएर अरू छिटो आउनुहुन्छ। आज चाहिँ 8 घन्टा समथिङ, 8 घन्टामा चाहिँ 1800 कमाएर ल्याउनु भएको हो होइन। यो फेक सेक केही होइन। उहाँ चाहिँ धेरै मेहनतिलो हुनुहुन्छ बाइक चलाउनुलाई। बाइक चलाउनु चाहिँ मेहनतिलो मान्छेले चाहिँ कमाउँछ,
टक्क टक्क बाइक चलाउने हो सर र पछाडि केटी मात्र राख्छ, केटा केटी जो भेट्यो त्यही हो,
अरू केटीलाई राख्ने हो भने न। अहिले प्रायः जस्तो केटी बस्छ तिम्रो गाउँमा त नि।
बस्दैन केटै बस्छ।
त्यही हो गाइज। अनिखेर उहाँले बाइक चलाउनु चाहिँ लास्टै सोख क्या, जति चलाए पनि यो बाइक चलाउनु अल्छी लाग्यो भन्ने मैले मुखबाट अहिलेसम्म सुनेको छैन गाइज होइन। यो कुरो चाहिँ हामी यहाँबाट उहाँ नेपालगञ्ज घर जाँदा पनि ए मलाई गाह्रो भयो चलाउँदिनँ चाहिँ भन्दैन, अचम्मको मान्छे छौ नि तिमी।
के दुख्दै दुख्दैन त कहाँ भन्छ त नि।
मान्छे त अनि आमा बाइक चलाउँदा चलाउँदा हात पाठिएर कस्तो जिउ दुख्यो यताउता भन्छ नि है, तिमी त भन्दैनौ त अनिखेर। उहाँलाई चाहिँ बाइक चलाउनु धेरै सजिलो लाग्छ, आराम लाग्छ, त्यही भएर पनि हामी काठमाडौँमा टिकेका छौँ बाइक चलाएर होइन। सबैजना
मैले बाइकको ट्रायल दिने बेला कस्तो भएको थियो
कस्तो भयो त?
गाइज? मैले बाइकको ट्रायल दिने बेला होइन, आफूसँग बाइक पनि थिएन।
थिएन।
अनि त्यसपछि त्यहाँ अब ठ्याक्क गएको ट्रायल दिनलाई अर्कैको बाइकको भरोसामा गएको, अनि त्यो अर्कोको बाइक पनि अलि राम्रो रहेनछ। फेरि त्यसले पनि अर्को साथीको बाइक त्यो उसले पनि ट्रायल दिन आएर रहेछ क्या ठ्याक्क।
उसको
अनि त्यसले दियो, लिएर गएँ। गइसकेपछि कहिल्यै नचलाएको बाइक, त्यो बाइक त मैले कहिल्यै चलाएको थिइनँ होइन, त्यो स्प्लेन्डर बाइक हो।
कहिले नचला बाइक? कुन बाइक हो? त्यो तेल कम हान्ने?
फर्स्ट टाइम चलाएर लिएर गएँ। लिएर गइसकेपछि अनि कहिलेकाहीँ लगले साथ पनि दिन्छ क्या, सर आठ घुमाइरहेको थिएँ होइन। अनि लास्टमा जब निकाल्ने बेला हुन्छ नि, आठ घुमाइसकेर निकाल्ने बेला धन्नै खुट्टो टेकिसकेको थिएँ क्या, खुट्टो टेकिसकेको थिएँ। अनि खुट्टो टेक्नुभन्दा बरु शरीरै यस्तो गर्छु भनेर शरीरै यस्तो गर्दाखेरि सिधा भयो क्या, सिधा भयो। त्यहाँबाट आठ कटाइसकेपछि त्यहाँबाट त फिलिलिली अनि सर कटाइसकेपछि हो ट्राफिकले त के अनि ठ्याक्क ओह्रालोमा रोकेर सिटी फुक्यो जा भन्यो, जा त भन्यो, अब पास फेल केही भन्दैन यार।
जा त भन्यो पास भयो।
अनि त्यसपछि अनि त्यहाँ गएर ट्राफिकलाई भने के भयो, पास भयो कि फेल भयो भने। अनि त्यो के अरे 15 दिनपछि ऊ के अरे राजस्व बुझाउन आउनु भन्यो। त्यसपछि के हो यार यो त, म त डाउट भइहालेँ यार। अनि त्यसपछि अनि पछि बाहिर आएपछि अनि राजस्व बुझाउन आउनु भनेको छ भनेपछि अनि ओइ पास भयो पास भयो भन्ने भयो। अनि
त्यहाँ बेलासम्म थाहा थिएन, त्यो बाहिर निक्लेको बेलासम्म तिमी पास भएन थाहा थिएन हो।
अह
म पनि गएको थिएँ उहाँको ट्रायल हेर्नलाई चाहिँ, तर ट्रायल चाहिँ मैले हेर्नै पाएन।
हेर्न पायो त?
गेट लगाइहाल्दो रहेछ, के हेर्नु पाउनु त्यो वरिपरि बार त्यो यत्रो यत्रो पर्खालमा चढेर गयो।
तिमीले सोचेको थियो कि थिएन त म पास गर्छु भनेर?
सोचेको थिइनँ अब बाइकै कहिले चलाएकै देखाएको छैन, बाइक भए पो। अनि ट्रायल दिन जाँदा त पास गरेर धेरै खुसी लाग्यो, मगाएको थिएँ नि त, त्यही भएर पास भएको
म फेरि बाइक साइक यताउता त अलिकति केयरफुल तरिकाले चलाउने हो नि त, जस्तो भयो भने अलिकति सिके जस्तै तरिकाले चलाउने हो नि त। त्यस कारणले चाहिँ अनि त्यसपछि त म चाहिँ सबै कुरा चलाउँछु है गाइस। फेरि के के चलाउँछु भन्दै त तिमीले देखेको
मैले देखेको ट्र्याक्टर, टिपर, अटो चलाएको देखाएको छु उहाँलाई।
जिप चलाएको देखेन हो र?
जिप चलाएको चाहिँ देखाएको छैन मैले।
कार चलाएको, कारमा त बसेको पनि छु होइन।
कार चलाएको देखाएको छु। उहाँले सबै चलाउन जान्नुहुन्छ होइन, हामीसँग साधन नभएर मात्र हो।
जेसिबी चलाएर देखेको छैन होला।
जेसिबी चलाएको देखाइन, सबै चलाउन जान्नुहुन्छ होइन, छैन
लाइसेन्स पनि, लाइसेन्स चाहिँ गाइज लाइसेन्स चाहिँ एउटा बाइकको मात्र छ होइन, तर चलाउनु चाहिँ मलाई सबै आउँछ है।
तर सबै जान्दछ।
फेरि गुटुटुटु कुदाइदिने हो, के के अरे के खुट्टामा के भित्तामा भन्ने हुन्छ, त्यस्तै हो।
पागल के बोलेको नसकी नसिकिकन।
सबै ड्राइभरहरू नसिकेरै चलाउने हो क्या, अनुभवको भरमा चल्ने हो क्या, जो पनि अनुभवको भरमा। त्यो टिप्पर चलाइरहेको हुन्छ नि, त्यो टिप्परले पुरा के देखिन्छ र अगाडि के देखिन्छ, सबै बाटो मेरै हो भन्ने हुन्छ। अनि त्यो टायरको माथि बसिरहेको हुन्छ, अनि त्यसपछि अन्दाजको भरमा चलाउने हो, अन्दाजी भरमा चलाउने क्या, जान्ने भएर चलाउने हो र सबै त्यही हो। प्लेन पनि त म्यापको भरमा चलाउनु त हो नि, अन्दाजी भरमा चलाउनु त हो नि। गाडीहरू पनि सब त्यस्तै हो क्या। अब मान्छेहरू हामी त्यो ड्राइभरहरू नचलाउने मान्छेहरूलाई चाहिँ ए कसरी चलाउनु रहेछ भन्ने हुन्छ, तर अन्दाजको भरमा चलाउँछन् है गाइस। त्यो केही देखिन्न, न दायाँ देखिन्छ न बायाँ देखिन्छ न अगाडि देखिन्छ। त्यो अन्दाजीको भरमा म यहाँ छु, मेरो गाडी यति छ, यति छ, यति लामो छ होइन, यति काटेपछि यति गर्छ भन्ने त्यो अन्दाजको भरमा हो चलाउने।
अन्त
त्यही गाइस गन्थन त धेरै लामो भइसक्यो होइन। अब आजको राइड चाहिँ एकदम राम्रै भयो भनौँ न। अब जस्तै अब यो म चाहिँ के लाग्छ भने गाइस तपाईँहरू नयाँ राइडरहरू हुनुहुन्छ भने चाहिँ 1500, 1800, 2000 कमाउनलाई चाहिँ 8 घन्टा 10 घन्टा गर्नुभयो भने चाहिँ मजाले कमाउन सक्नुहुन्छ होइन।
बुद्ध जयन्ती हो त, 10 घन्टा खट्ने हो
अब त्यो कतिपय मान्छेहरूले अब कमाउँदैन भनेर कमेन्ट गरिरहेको हुन्छन् होइन, तर अब उनीहरूले मिहिनेतै गरे हुँदैन, कसरी कमाउँछन् त होइन। मिहिनेत गर्नेले मान्छेले मजाले कमाउँछ गाइस होइन। तपाईँहरूले पनि कमाओस् भन्न चाहन्छु, त्यही हो। अब मान्छे नेपालमा एकदम बेरोजगार छ नि त, अब त झन् बेरोजगार भयो। अब यो के अरे के हटायो अरे सुकुम्बासी,
है। के सुकुम्बासी सब हटायो सुकुम्बासी बिचराहरूलाई। एक मनले चाहिँ माया पनि लागेको छ, एक मनले चाहिँ ठिकै गरे जस्तो पनि लाग्छ नि। सुकुम्बासी भन्दो रहेछ, अनि 5% कि कति पर्सेन्ट मात्रै सुकुम्बासी भेट्यो अरे, अरू हुकुमबासी रे भन्छ है। बरु यसो छानबिन गऱ्यो भने
हुकुमबासी त तिम्रै नजिकै मान्छे हो नि त थियो त।
थिए त्यही त। अनि यसो बुझ्दा त हामी नि बरु सबैको यो के अरे के भन्छ सम्पत्ति यताउता गऱ्यो भने त मको हामीको सुकुम्बासी छौँ नि, न जग्गा छ हाम्रो नाममा न केही छ क्या। हामीको सुकुम्बासी हो मेन सुकुम्बासी त गाइज भन्न चाहन्छु गाइज। ल बालेन सरकारजीसम्म पुर्याइदिनु यो भिडियो होइन। हामीसँग पनि केही छैन, न जग्गा छ न के छ। माइततिर माइतको घरतिर घरतिर अब यहाँ काठमाडौँ बसेर त कमाएको छ खाएको छैन। हामी आउँ सुकुम्बासी मेन भनेको हामीलाई पनि त्यस्तै ठुल्ठुलो के अरे अपार्टमेन्टमा चाहिँ बरु एउटा कोठा दिनुहुन्छ भने चाहिँ हामी पनि जान तयार छौँ खुसी खुसी। साँच्ची होला, यहाँ हामीलाई भाडा तिर्न गाह्रो भयो है त्यस्तो भन्दै त
सुकुम्बासी कस्तालाई भन्छन् भन्ने कुरा थाहा नभएर हो क्या।
हो।
सुकुम्बासी भनेको पुस्तौँ पुस्तादेखि कुनै एक टुक्रा पनि जग्गा नभएको मान्छेहरूको सुकुम्बासी हो क्या।
सुकुम्बासी हो,
अनि तिमी सुकुम्बासी हौ?
मेरो नाममा त छैन नि पुर्खा, अब बुवा आमाको नाममा छ त।
तिम्रो नाममा नभए त तिम्रो बुवा आमाको नाममा छैन?
अब हामी बिहा गरिसकेपछि त अब त्यो जग्गा दाजुभाइ अब
बिहा गरिसकेपछि त यता बुढोको बाबुआमाको नाममा छैन?
तिम्रो बुढाको तिम्रो बाबाआमाको नाममा छ, अब कहिले दिन्छ त हामीलाई त?
त्यो पुस्तौँ पुस्ताको कुनैको नाममा हुनु भयो भने ऊ त्यस्तो सुकुम्बासी गनिँदैन। त्यही कारणले त यहाँ मान्छेहरू सबै यहाँ हुकुमबासी भयो नि त। यहाँ सुकुम्बासी भनेको 5-10% मात्र होला।
त्यो पनि हो रहेछ होइन। तर एउटा कुरा चाहिँ क्या, यो नेता नेता किन मिल्दैन यार?
ए नेताको कुरा छोडिदेऊ क्या यार,
मलाई देख्दाखेरि अचम्म लाग्छ यार।
नेता कुरा नेता भित्रभित्र मिल्छन्, त्यो बाहिर त्यो देखाउने स्टन्ट मात्र हो।
हो
नेताहरू भित्रभित्र सब मिलाइ हुन्छ नि, बाहिरको स्टन्ट मात्र हो गाइज होइन।
भनेको छ, खोजिएको छ है, भनेको छ भनेको छ भनेको छ। म
यो नेताको कुरा नगरौँ, यो राइडरको कुरा गरौँ। राइडर हो ती नेपाली राइडर गाइज, यो नेताको कुरा गर्नु हुँदैन होइन, अब बरु राइडको कुरा गरौँ होइन।
राइडरको कुरा गरौँ
त्यही हो। अब के भन्ने त, के भन त,
गाइज। अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ हामीलाई हाम्रो गन्थन मन्थन कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हेरिदिनु भएको छ भने चाहिँ पक्कै पनि कमेन्ट गर्नुहुन्छ हजुरहरूले होइन। म बोलेको नभए चाहिँ नाइस वाच गरेको छु है भनेर गर्नुहुन्छ कमेन्ट है। अहिलेसम्म हेर्नु भएको छ भने चाहिँ मैले के बोलेँ त्यो पनि कमेन्ट गर्नु होला।
त्यहाँ पर्दैन।
किन
वाच गरिदियो भने भिडियो चलाइदिए पुग्यो क्या।
त्यो पनि हो, तर हेरेको राम्रो नि त।
हो हेऱ्यो भन्दा नि गाई तपाईँहरूको फुर्सद छैन भने चाहिँ भिडियो चलाइदिनुहोस् क्या, त्यति भए पुग्यो।
छोटकरी
कमेन्ट पनि गर्नु परेन होइन, लाइक चाहिँ गर्नु पऱ्यो है गाइस, लाइक चाहिँ गर्नु पऱ्यो, भिडियो चलाइदिनु पऱ्यो होइन।
लाइक गर्नु पर्यो।
भिडियो फुल वाच हुनु पऱ्यो, भिडियो चल्नु पऱ्यो होइन। चलिसकेपछि तपाईँले कमेन्ट गर्नुहोस् नगर्नुहोस् केही फरक पर्दैन होइन, तर एक लाइक चाहिँ गर्नु होला गाइस होइन। लाइक चाहिँ चाहिन्छ है, कमेन्ट भन्दा नि लाइक चाहिन्छ, तर फुल वाच पनि चाहिन्छ गाइस होइन।
यति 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 सपोर्ट गर्नु भएको छ होइन, योभन्दा अझै धेरै सपोर्ट गर्नु होला भन्न चाहन्छु। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला। बाई।